मेरो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूमा नमस्कार छ। सदा चाहिँ म फेरि पनि आज उपस्थित भइसकेको छु तपाईँहरू सामु। अलिकति दुई चार दिन भिडियो देखाउन सकिनँ, दुई चार दिन चाहिँ मैले भिडियो पोस्ट गर्न सकिनँ, किनभने मेरो आफ्नै कार्यव्यस्तताले गर्दाखेरि अलिकति यस्तै यस्तै कारणले गर्दा, कार्यव्यस्तता कारणले गर्दाखेरि तपाईँहरू सामु म भिडियो देखाउन सकिनँ, पोस्ट गर्न सकिनँ। यसको लागि म क्षमा प्रार्थी छु। अब साथीहरू, म चाहिँ आज तपाईँहरू सामु एउटा अहिले सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र चाहिँ एउटा भाइरल भइरहेको, त्यसपछि अन्तर्राष्ट्रिय लेभलमा राष्ट्रिय लेभलमा भएका चर्चा परिचर्चाको विषयमा म आज कुरा गर्न गइरहेको छु। मैले चाहिँ विशेष गरेर दुईवटा विषय लिएर आएको छु। मसँग दुईवटा विषय छन्। अब भिडियोलाई चाहिँ भूमिका नबाँधिकन म तपाईँहरू दुईवटा विषयतर्फ म प्रवेश गर्दैछु। मसँग दुईवटा विषयमा आज आधारित रहेर म मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट म आफ्नो समीक्षा गर्न गइरहेको छु। मसँग रहेका छन् दुईवटा विषयमा रहेका छन्। नम्बर 1 मा रहेको छ रवि लामिछानेका विश्वासिलो पात्र मोहन थापा पक्राउबारे, नम्बर 1। र नम्बर 2 मा रहेको छ ट्रम्प व्हाइट हाउस प्रवेश गर्दा उनको नीति र नेपालमा पर्ने असरबारे भन्ने दुईटा चाहिँ विषयमा म आज दुईटा विषयमा रहेर म तपाईँहरू सामु एउटा प्रस्तुत भइरहेको छु। दुईटा विषय लिएर उपस्थित भएको छु। एउटा तपाईँलाई भनिहालेँ मैले रवि लामिछानेको विषयमा, रवि लामिछानेका विश्वासिलो पात्र यानि कि राइट ह्यान्ड भनेर चिनिने मोहन थापा, उनी चाहिँ अमेरिकामा पक्राउ परेको विषयमा। र अर्को रहेको छ अहिलेको तत्कालीन अहिले चाहिँ नवनियुक्त त्यहाँका चाहिँ अमेरिकाका डोनाल्ड ट्रम्प आइसके पश्चात व्हाइट हाउसमा उनले बनाएका नीति र नेपालमा पर्ने असरहरूको दुईटा विषयको बारेमा म बोल्न गइरहेको छु। पक्कै पनि साथीहरू, अब यति भनिसकेपछि तपाईँले बुझि पनि सक्नुभयो होला अहिलेको चाहिँ यत्रतत्र होइन सामाजिक सञ्जालदेखि लिएर गएर चाहिँ हरेक ठाउँमा चाहिँ एउटा विशेष किसिमको एक किसिमको चाहिँ बहस चलिरहेको छ होइन। यसकारण त्यही भएर चाहिँ मैले चाहिँ यही विषयलाई चाहिँ मैले थोरै एउटा कन्टेन्ट बनाएर बोल्दाखेरि आफूले जानेको आफूले बुझेसम्मका कुराहरू तपाईँहरू सामु प्रस्तुत गर्दा राम्रो होला कि भन्ने एउटा हेतुका साथ म उपस्थित भइसकेको छु। र अब साथीहरू, म अब पहिलो नम्बरमा रवि लामिछानेका विश्वासिलो पात्र मोहन थापा जो चाहिँ पक्राउ परे, उनी को हुन्, अब उनको विषयमा म थोरै भन्न चाहन्छु। अब यसको के छ भन्नु होला भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी जस्तै, अब राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने बित्तिकै तपाईँलाई थाहा छ, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी मुद्दा ठगी पछि जुन किसिमको एउटा रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि जुन किसिमको एउटा सहकारी ठगको मुद्दा जुन एउटा चाहिँ माथि उनी एउटा मुद्दा जाहेर भयो, जुन किसिमको एउटा सहकारी मुद्दा ठगीमाथि चाहिँ उनको चाहिँ जुन किसिमको एउटा चाहिँ अहिले मुद्दा बहस चलिरहेको छ, उनी आफ्नै निवासमा बसेर आनन्दले गरी, उनी त अब वास्तवमा भन्यो भने उनीहरूले राजनीतिमा छैनन्, आफ्नो पार्टीबाट चाहिँ अब बाहिर छन् होइन, राजनीतिमा त्यति अब उनीहरूले छैनन्, किनभने उनीमाथि एउटा मुद्दा ठगीको सहकारी मुद्दा ठगीको चाहिँ एउटा चाहिँ ऊ अभियोग लागेको छ। यस कारण यो फैसला नभएसम्म उनी चाहिँ एउटा राजनीतिबाट अलिकति पर बसेर हेरिरहेका छन्। उनी जुन एउटा अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन सहकारी मुद्दा ठगी पश्चात उनी जुन पार्टी एउटा शिथिल रासपाको शिथिल भएर अर्को एउटा प्रकरण फेरि सतहमा आएको छ। रवि लामिछाने पर्सामा अभियोजनको पर्खाइमा आफ्नै निजी निवासमा बस्दै गर्दा, आराम गर्दै गर्दा उनीमाथि जुन उनले चाहिँ आफ्नै निवासमा आराम गरिरहेका छन्, उनीलाई अभियोजन मुद्दा लगाइएको छ। जुन अभियोजनको पर्खाइमा उनी एउटा आफ्नै निजी निवासमा आराम गर्दै गर्दा फिलाडेल्फिया अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ परेका छन्। थापा बाल्टिमोर एसोसिएसन अफ नेप्लिज इन अमेरिका बानाका संस्थापक अध्यक्ष भएको र उनी मेरील्यान्ड बाल्टिमोरका बासिन्दा भन्ने जानकारी आएको छ। उनी चाहिँ विगत लामो समयदेखिबाट उनी एउटा अमेरिकी बासिन्दा भएर उहाँको चाहिँ अमेरिकाको चाहिँ एउटा ग्रिन कार्ड लिएर चाहिँ उहाँ बसेको भन्ने चाहिँ एउटा सूचना प्राप्त भएको छ। थापा तिनै व्यक्ति हुन्, थापा तिनै नेता हुन् जसले राष्ट्रसङ्घ महासभामा प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आर्जु राणालाई न्युयोर्क गएको बेला कालो मोसो र जुत्ताको माला देखाउन भनेर फेसबुकमा एक किसिमको आह्वान स्पष्टीकरण दिँदैमा समय बिताउने हो त? के नयाँ दलमा केही के नयाँ दलमा केही मान्छे असल हुँदैमा नतिजा पनि असल आउँछ भन्ने हो त? भनेको के भने यो अहिले जुन उदाएका पार्टीहरूमा जति पनि मान्छेहरू चाहिँ नयाँ दलमा नयाँ पार्टीहरू छन् भन्ने बित्तिकै नयाँ मान्छेहरू असल हुन्छन् भन्ने र त्यसको नतिजा पनि असल नतिजा असल आउँछ भन्ने केही ग्यारेन्टी छ त? यो भने हुँदैन, छैन। किनभनेदेखि हरेक पार्टी नयाँ हुँदैमा, पार्टीमा नयाँ मान्छे आउँदैमा सबै कुराहरू असल मान्छे नै हुन्छन् र त्यसको नतिजा पनि असलै आउँछ भन्ने त्यो मान्यता रहँदैन। किनभनेदेखि त्यो यथार्थ नेपाली राजनीतिक पृष्ठभूमिमा धेरै देखिएका छन्। यसकारण म चाहिँ भन्छु त्यो रहँदैन। पार्टीमा असल व्यक्ति हुँदैमा असल नतिजा आउँछ भन्ने कुरो हुँदैन क्या। त्यसमा पनि विभिन्न भिजन बोकेका, विभिन्न विचारहरू बोकेर आएका पार्टी व्यक्तिहरू हुन्छन्। उनीहरूसँग हरेक कुराहरू नमिल्न सक्छ, असल मान्छेहरू हुन सक्छन्, तर नतिजा असल आउँछ भन्ने कुनै ग्यारेन्टी छैन क्या। किनभने त्यसो हो त नेपाली राजनीतिमा हेर्ने हो भनेदेखि त पुराना दलहरूमा पनि उपल्लो तहका नेता बाहेक, तपाईँको नेता बाहेक, उपल्लो तहका नेता बाहेक अरू नेता र कार्यकर्ताहरूमा पनि त एक किसिमको नयाँभन्दा पनि असल चरित्र भएका व्यक्तिहरू पनि, कार्यकर्ता र नेताहरू पनि त छन् नि, होइन त? त्यो मेरो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि क्या। यसकारण नयाँ व्यक्ति, नयाँ पार्टी जन्मिँदैमा, नयाँ विचारहरू जन्मिँदैमा त्यो विचार पनि नयाँ नै आउनुपर्छ भन्ने त हो। तर पार्टीमा अब तपाईँको हेर्ने हो भने हेर्नुहोस् है, अब यसकारण म के भन्छु भनेदेखि अहिले आएका जति पनि नयाँ पार्टीहरू छन्, नयाँ नयाँ पार्टीहरूमा एक किसिमको के छ भने अहिले नयाँ पार्टीहरूमा एक किसिमको के छ भनेदेखि चर्चा परिचर्चा पनि छ। अब अहिले जुन एउटा उदाएका पार्टीहरू छन्, धेरै उदाएका पार्टीहरू छन्, जुन उदाएका पार्टीहरूमा नयाँ भिजन, नयाँ विचारहरूका साथ आएका छन् होला। उहाँ साथीहरूलाई पनि म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूको नयाँ भिजन, नयाँ विचारहरू छ, तर अहिले जुन किसिमको एउटा रासपामा जुन किसिमको विवादित विषय आइरहेछ, रासपा भनेको त्यस्तो एउटा वैकल्पिक शक्तिको रूपमा उदाएको थियो। रासपामा धेरै जनताहरूले रासपा एउटा छोटो समयमा धेरै पपुल्यारिटी कमाएको पार्टी हो रासपा भनेको। मैले यो भन्न खोजिनँ रासपालाई मैले कुनै दुश्मनी साधेको होइन, रासपामा मेरो कुनै प्रतिशोध छैन, होइन। रासपाको मैले कुनै पनि त्यो ऐरो खेदो गरेको होइन, रासपालाई मैले रवि लामिछानेलाई खेदो गरेको होइन। तर वास्तवमा हेर्ने हो भने नेपाली राजनीतिमा रासपाले अहिले पछिल्लो समयमा हिजो कमाएको पपुल्यारिटी जुन एउटा जनतामाझ छोटो समयमा छिट्टै एउटा चाहिँ केन्द्रीय स्तरमा चाहिँ आफ्नो केन्द्रीय स्तरमा आफ्नो एउटा चाहिँ वर्चस्व कायम गर्न सक्ने र नेपालको तेस्रो नभए पनि चौथो पार्टीमा चाहिँ स्थापित हुन सक्ने पार्टी हो, स्थापित भएको पार्टी हो। किनभने आफ्नै एउटा चाहिँ पहिचान बनाएको पार्टी हो रासपा भनेको। यसकारण रासपामा छन् आशा लाग्दा व्यक्तिहरू पनि छन्, रासपामा धेरै लोभ लाग्दा व्यक्तिहरू पनि छन्, रासपामा धेरै भिजन र आफ्नो एउटा चाहिँ भिजन भएका र दूरदृष्टि भिजन भएका व्यक्तिहरू पनि छन्, असल चरित्रको भएका व्यक्तिहरू पनि छन्। मैले त्यसमा छन् छैनन् भन्न खोजेको होइन। तर रासपाभित्रै एउटा आफ्नो पार्टी सभापति जस्तो जसले पार्टी स्थापना गर्यो उही व्यक्ति नै एउटा चाहिँ आज विवादितको विषयमा घेरिँदा, विवादितको विषयमा तानिँदा, विवादको घेरामा एउटा चाहिँ परेर आज चाहिँ राजनीतिक एउटा केही समयको लागि राजनीतिक पृष्ठभूमिबाटै आफ्नो पार्टीबाटै राजनीतिबाटै केही समय चाहिँ बाहिर बसेर आज जुन एउटा चाहिँ आफ्नो पार्टीले गरेको क्रियाकलाप र अरू पार्टीले गरेको क्रियाकलाप ठुलो ठुलो हेरिरहँदाखेरि सायद यो हामीलाई पनि मजा त लागेको छैन। किनभने उनी होलान् भोलि गएर चाहिँ न्यायमूर्तिहरूले न्याय देलान्, उनको फैसला राम्रो आओस् होला, उनी निर्दोष होलान्, सहकारीमा उनको सहकारी उनले ठगेको होइनन् होला, उनलाई फसाइएको हुनसक्छ होइन, विभिन्न पार्टी मिलेर प्रतिशोध साधिएको हुनसक्छ, छन् विविध कारणहरू छन् यहाँ होइन। तर किनभने केही न केही कारण नभइकन त उनलाई पक्रेको छैन नि त। सायद रवि लामिछानेमा पनि केही कमी कमजोरीहरू होलान्, उनले पनि समीक्षा गर्नुपर्छ, आफूले आफूलाई मनन गर्नुपर्छ। यदि उनी गलत छन् भने, यदि उनलाई भोलि कानुनले गलत ठहरायो भने उनले पनि त्यो कानुन बमोजिमको सजाय भोग्नुपर्छ। अन्यथा उनी यदि भोलि गएर चाहिँ एउटा निष्कलङ्क भएर निस्के, उनी एउटा चाहिँ निर्दोष साबित भएर निस्के भनेदेखि पक्कै पनि अहिले पुराना पार्टीहरूको ढ्याङ्गो त अवश्य नै बज्नेछ। भनिहालेँ साथीहरू, रासपामा जुन किसिमको एउटा वज्रपात परेको छ, रासपामा जुन किसिमको एकपछि अर्को गर्दै जुन किसिमको एउटा चाहिँ रासपा आफैमा एउटा शिथिल भइसकेको, शिथिल बनाइएको हो या शिथिल भएको अवस्था छ। किनभनेदेखि रासपामा पार्टी सभापति पनि एउटा मुछिएका छन्, सहकारी चाहिँ एउटा ठगी मुद्दामा उनी परेका छन्, उनलाई जुन एउटा अभियोजनको पर्खाइमा छन्, भोलि के फैसला हुन्छ, उनी एउटा राजनीतिबाट अलिकति अहिले बाहिरिएका छन्, राजनीतिबाट बाहिरिएर पर बसेर हेरिरहेका छन्, आफ्नै निवासमा आराम गरिरहेको अवस्था छ होइन। हो, रासपामा एक किसिमको मैले भनिहालेँ, रासपामा धेरै भिजन भएका व्यक्तिहरू छन्, दूरदृष्टि भिजन भएका व्यक्तिहरू छन्, रासपामा नीति निर्माण गर्न सक्ने त्यो किसिमको एउटा चाहिँ जत्था छ, रासपामा नयाँ भिजन भएका व्यक्तिहरू छन्, रासपामा त्यो शक्ति छ। तर अहिले पछिल्लो समयमा जुन किसिमको एउटा जनताको हिजो रासपा यति चर्चा, रासपा भन्ने यति चर्चामा आएको थियो र रासपा यति चर्चामा आएर रासपालाई जनताले स्वीकारेको पनि हो, रासपालाई जनताले एकचोटि हेरेका पनि हुन्। आज 21-22 वटा सांसद चाहिँ आफ्नो संसद भवनमा चाहिँ लिएर जान सफल हुनु भनेको त्यो चाहिँ एउटा पार्टीको छ महिनाको अन्तरालमा आफ्नो पार्टी स्थापित गर्न सक्ने र नेपालको राष्ट्रिय पार्टी बनाउन सक्ने र नेपाली राजनीतिको राजनीतिक पार्टीहरूमध्येको नेपालको चौथो राजनीतिक दल बनाउन सक्ने शक्ति र हैसियत राखेको रासपा हो। रासपामा त्यो किसिमको दम छ। रासपालाई हामी सहर्ष स्वीकार्छौँ। रासपालाई हामीले कुनै पनि मेरो तर्फबाट हामीले जनताले कहिले पनि रासपालाई म मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि मेरो विचारबाट रासपालाई कुनै खैरो खनेको होइन, रासपाको विरुद्धमा बोलेको होइन। तर रासपामा जे छ अहिले देखिएका रासपामा जुन किसिमको एउटा एक किसिमको एउटा रासपामा जुन किसिमको एउटा चाहिँ अहिले एकपछि अर्को गर्दै जुन किसिमको एउटा विवादित त्यो रासपाको भित्रैबाट चाहिँ जुन चाहिँ एउटा विवादित भएर जुन एउटा तानिँदैछ, त्यहाँका सांसदहरू तानिँदैछन् होइन, केन्द्रीय स्तरका व्यक्तिहरू नेताहरू तानिँदैछन् भने यो राम्रो सङ्केत होइन। किनभनेदेखि यो त भोलि किनभनेदेखि रासपाले पनि एउटा यस्तो व्यक्ति चुन्नु पर्यो, यस्तो व्यक्तिलाई चाहिँ केन्द्रीय स्तरमा लान पर्यो, कुन व्यक्तिलाई केन्द्रीय स्तरमा लाने, त्यसको केन्द्रीय स्तरमा लानलाई कुन कुन मापदण्ड पुर्याउनुपर्छ भन्ने विविध कुराहरूलाई चाहिँ एउटा चाहिँ मूल्याङ्कन गरेर अगाडि बढ्दाखेरि राम्रो होला। र यसकारण म अझै रवि लामिछानेजीलाई पनि भन्न चाहन्छु, अहिले नयाँ निस्केका स्वतन्त्र पार्टीहरूलाई पनि म भन्न चाहन्छु, रासपालाई पनि म एउटा चाहिँ मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट म आफ्नो सुझाव दिन चाहन्छु। उहाँहरूको पनि राम्रोसँग एउटा चाहिँ उहाँको चेत खुलोस् होइन। किनभनेदेखि अहिले नयाँलाई खुट्टा तान्ने प्रवृत्ति धेरै छ। पुराना दलले नयाँ दललाई खुट्टा यसै पनि तान्छन्, दबाउन खोज्छन् होइन। तर आफैमा एउटा निष्कलङ्क हुनु पर्यो, किनभने पार्टीमा यस्ता व्यक्तिहरू हुनु पर्यो जुन व्यक्ति निष्कलङ्क, स्वार्थविहीन, आफ्नो एउटा चाहिँ स्वतन्त्र विचार राख्न सक्ने, आफ्नो भिजन राख्न सक्ने र जनता सामु चाहिँ एउटा डेलिभरी दिन सक्ने, जनताको आवाज बोल्न सक्ने त्यो किसिमको चाहिँ एउटा नेता चुन्न पर्यो रासपाले, त्यो छान्न पर्यो। यदि पार्टीभित्रै त्यो किसिमको एक किसिमको चाहिँ अब विकृत मान्छेहरू छन्, त्यही विकृत मानसिकता बोकेका व्यक्तिहरू छन् भनेदेखि तिनीहरूलाई पार्टीबाट बर्खास्त गर्ने हो, पार्टीबाट निकाल्ने र राम्रा मान्छे ल्याएर राख्ने र पार्टीलाई मजबुत बनाएर अगाडि बढाउने त्यो हौसला मिलोस् रासपामा। किनभने रासपा विरोधी म होइन, रासपामा भएका कमी कमजोरी आफैले पनि रासपामा धेरै आम सर्वसाधारण जनताले पनि थाहा पाइसके। रासपामा आज पार्टी सभापति जस्तो मान्छे आफै आज शङ्काको घेरामा तानिएका छन्, आजै उनी आफै एउटा चाहिँ सहकारी ठगको चाहिँ एउटा चाहिँ घेरामा मुछिएका छन् र आज उनी आज विचाराधीनमा छन्, उनी आज राजनीतिबाट पनि पर बसेर हेर्नु परेको अवस्था छ भनेदेखि उहाँले पनि आफूले आफूलाई समीक्षा गरून्। र म भन्न चाहन्छु, यसकारण उनीहरूलाई म भन्न चाहन्छु, हालै हाम्रो देशमा उदाएका नयाँ नेताहरू जस्तै हर्क साम्पाङ, बालेन शाह, रवि लामीछाने जस्ताको राष्ट्रवाद पनि भोलोदिमिर जेलेन्स्की जस्तो नहोस् भन्न चाहन्छु। किनभनेदेखि अहिले तपाईँको जुन किसिमको एउटा भोलोदिमिर जेलेन्स्कीको जस्तो एउटा चाहिँ राष्ट्रवाद नहोस्, किनभनेदेखि एउटा सच्चा राष्ट्रभक्त हुनको लागि एउटा सङ्घर्ष गर्नुहोस्, पार्टीमा निष्पक्ष जनतालाई डेलिभरी दिन सक्नुहोस्, जनताको आवाज बोल्नुहोस्। तपाईँहरूलाई जनताले त यसै पनि पछ्याउनेछन्। तपाईँलाई जनताले आगामी 84को चुनावमा तपाईँहरूलाई चाहिँ अर्को चाहिँ बहुमत दिएर चाहिँ तपाईँहरूलाई माथि पुर्याउनेछन्। यस हेर्नुहोस् है, यस कारण साथीहरू हेर्नुहोस्, भ्रष्टाचार भन्ने कुरा त अमेरिकामा पनि हुन्छ। हेर्नुहोस् है साथीहरू, भ्रष्टाचार भन्ने कुरा नेपालमा मात्रै होइन, विश्वको जुनसुकै कुनामा भ्रष्टाचार हुनसक्छ, तर नदेखिने र बाहिर प्रचारमा नआउने भन्ने कुरा मात्रै हो। भ्रष्टाचार हरेक देशमा हुन्छ। जस्तै अमेरिकामा पनि गएको सरकार, जस्तै जो बाइडेनको सरकारको पालामा तपाईँको एउटा तथ्यले भनेको छ, एउटा चाहिँ समाचार बाहिरिएको छ, जो बाइडेनको पालामा भ्रष्टाचार त अमेरिकामा पनि भएको रहेछ। त्यो पनि एउटा के रहेछ भने सेनाभित्रै ट्रम्प अघिको सरकारले भनेको, ट्रम्प अघिको सरकार भनेको जो बाइडेनको सरकार थियो, जो बाइडेनको सरकारले अमेरिकी सेनालाई 12 मिलियन डलर दिएको रहेछन् त्यति बेला भित्र, त्यो चाहिँ थाहा थिएन। अहिले पछि ट्रम्प सरकारले थाहा पायो 12 मिलियन डलर चाहिँ सेनालाई दिएको रहेछन्। अहिले ट्रम्प प्रशासनले हिसाब माग्दैछ। ल्याउनु साथी, अहिले ट्रम्प प्रशासनले चाहिँ हिसाब माग्दैछ, किनभने हिजो जो बाइडेनको पालामा जुन 12 मिलियन डलर चाहिँ एउटा सेनालाई चाहिँ दिएको थियो, त्यो कुन हिसाबले दियो, कुन चाहिँ एउटा कुन प्रसङ्गमा दियो, कुन शीर्षकमा दियो, त्यो कसैलाई पनि थाहा थिएन। तर अहिले जुन ट्रम्प सरकार आइसकेपछि त्यसको अहिले ट्रम्प सरकारको प्रशासनले त्यसको हिसाब मागेको छ। ल्याउनुहोस्, भनेपछि यो त एक हिसाबले गऱ्यो भने ट्रम्पले आफ्नो देशमा अहिले ट्रम्पले धेरै सेवा सुविधाहरू कटौती गरेको छ, धेरै सेवा सुविधाहरू कटौती गर्दै आएको छ, धेरै तलब खानेहरूको कटौती गर्दै आएको छ, सरकारी कर्मचारीको तलब कटौती गर्दै आएको छ। अहिले किनभने ऊ नयाँ हो, उसले अहिले उसको नीतिमा चल्नुपर्छ, किनभने उसको सरकार छ, ट्रम्पको अहिले सरकार छ, ट्रम्पले जे भन्यो त्यही नै हुन्छ। यस कारण ट्रम्पले उसको एउटा राष्ट्रहितको लागि उसले काम गरेकै हो। अब उसले जुन किसिमको एउटा चाहिँ 12 मिलियन डलर सेनामा जुन अघिल्लो चाहिँ कार्यकालमा अघिल्लो सरकार जो बाइडेनको सरकारमा कुन प्रसङ्गमा दियो, कुन उद्देश्यले दियो सेनामा, त्यो कुनै खुलाएको थिएन। तर अहिले ट्रम्प सरकार, ट्रम्प प्रशासनले त्यसको चाहिँ लेखाजोखा खोज्दैछ, त्यसको माग गर्दैछ। यसकारण साथीहरू त्यो रहेको छ। अब अर्को कुरो सुन्नुहोस्, भनिन्छ साथीहरू अमेरिकासँग दुश्मनी भन्दा दोस्ती महँगो पर्छ। ल्याउनु साथीहरू, अमेरिकामा दुश्मनी भन्दा दोस्ती महँगो पर्न सक्छ, हेक्का रहोस्। किनभनेदेखि दोस्ती होइन, दुश्मनी भन्दा दोस्ती महँगो पर्न सक्छ, किनकि अमेरिका एउटा दोस्ती गर्न चाहन्छ, अमेरिकाले हरेक कुराहरूलाई सहकार्य गरेर अगाडि बढौँ भन्ने एउटा साम्राज्यवादी नीति उसको, एउटा चाहिँ मानव अधिकारको कुरा गर्ने र भित्रभित्रै उसले के गर्ने त द्वन्द्व गराउने, मानव हत्या गर्ने काम गर्छ अमेरिकाले भनेको त्यो नीति हो। हिजो आज मात्रै विगत लामो समयदेखिबाट आफ्नो एउटा वर्चस्व, एउटा साम्राज्यवादी एउटा वर्चस्व एउटा चाहिँ त्यो कायम राख्दै आएको हो। जो कोही आए पनि त्यही नै नीति हुन्छ उसको। उसको एउटा आफ्नो राष्ट्रहित उसलाई नभइकन उसले उसको इसारामा नचलिकन कुनै पनि देश उसको इसारामा चल्न खोज्दैन भने ऊ चिडिन सक्छ। जस्तै अहिले रुससँग चिडिएको छ, चाइनासँग चिडिएको छ, उत्तर कोरियासँग चिडिएको छ, छन् विभिन्न देशहरू, इरानसँग चिडिएको छ। किनभने अब यी देशहरू पनि आफ्नो हिसाबले डेभलप कन्ट्री हुन्, उनी आर्थिक हिसाबले, राजनीतिक हिसाबले, हरेक हिसाबले चाहिँ यिनी देशहरू अगाडि बढिसकेका छन्। यसकारण अब जति उनीहरू अगाडि बढ्दै गए त्यति एउटा के हुन्छ भन्दाखेरि अमेरिकालाई एउटा टाउको दुखेको विषय हुन्छ, अमेरिकालाई के हुन्छ, डर हुन्छ। यसकारण उसले चाहिँ हरेक साना ठुला जो जस्तो उसका छिमेकी राष्ट्रहरूमा प्रवेश गरेर उसले चाहिँ त्यहाँ दमन गर्न खोज्ने, उसले त्यहाँ आक्रमण गराउन खोज्ने, त्यहाँ चाहिँ द्वन्द्व निम्त्याउन खोज्ने उसको रणनीति नै त्यही हुन्छ। र उसले आफ्नो हात हतियार बेचेर भने पनि आफ्नो देशलाई चाहिँ अलिकति मजबुत बनाउने त्यो रणनीति आज होइन, विगत लामो समयदेखिबाट यही खालको रणनीति खेल्दै आएको छ र भोलि पनि यस्तै खेल्दै जाने हो अमेरिकाले साथीहरू। यसका मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट भने साथीहरू अब यस्तै छ। मैले तपाईँहरूलाई मैले सुनाएँ, मैले तपाईँहरूलाई दुईवटा विषयमा कुरा राखेँ, साथीहरू होइन। तपाईँहरूलाई दुईवटा विषयमा मैले कुरा राखेँ। एउटा रवि लामिछानेका विश्वासिलो पात्र मोहन थापा पक्राउबारे मैले छोटो मैले बुझे जति, मैले थाहा पाए जति मैले तपाईँहरूलाई चाहिँ भनिसकेँ साथीहरू। र अर्को रहेको थियो ट्रम्प व्हाइट हाउस प्रवेश गर्दा उनको नीति र नेपालमा पर्ने असर मैले भनिहालेँ साथीहरू। यस्तै छन्। त्यो यस कारण चाहिँ अब त्यही हो साथीहरू, मैले अब जाने जति, मैले बुझे जति तपाईँहरूसँग मैले भने। अब यस्तै छ, अन्तर्राष्ट्रिय नीति यही हुन्छ, अन्तर्राष्ट्रिय नियम, अन्तर्राष्ट्रमा अहिले जुन किसिमको अहिले एमसिसीको कुरा आयो छ, अहिले जुन किसिमको चाहिँ ट्रम्पले ल्याएको अहिले युएसआइडीको जुन किसिमको युएसआइडी मार्फत जुन सहयोग नेपालमा प्रत्येक वर्ष आउँथ्यो, अब अहिले त्यो मात्रै नभएर साथीहरू, त्यो मात्रै नभएर अहिले तपाईँको अहिले जुन एउटा चाहिँ विवादित एमसिसी कार्यान्वयन भइसके पश्चात अहिले केही समयको लागि 3 महिनाको लागि चाहिँ एउटा रोक्का गरेको छ, उसले रोकिदिएको छ। अब यो कतिसम्म यो चाहिँ के हुन्छ, यसको फैसला के हुन्छ, यसमा नेपालमा कतिको असर पर्छ, किनभने पक्कै पनि नेपालमा त असर यसरी नै परिहाल्छ। यसको युएसआइडीको सहयोगमा धेरै ठाउँमा धेरै चाहिँ बालबालिकाको नाममा, पोषणको नाममा, तपाईँको चाहिँ यो कृषिको नाममा, एउटा चाहिँ यो सङ्घीयताको नाममा होइन, यो लैङ्गिक विभेदको नाममा हरेक एउटा शीर्षकको प्रत्येक शीर्षकमा चाहिँ एउटा चाहिँ युएसआइडीले सहयोग गर्दै आएका धेरै चाहिँ सेवा सुविधाहरू थिए। अब यसमा कटौती भइसकेपछि ट्रम्प सरकारले कटौती गरिदिइसक्यो, यसमा रोकिसक्यो, यसलाई यो रोकिसकेपछि अब यसमा कस्तो किसिमको असर पर्छ भन्दा नेपालमा धेरै किसिमको असर पर्न थालिसकेका छन्। यो तपाईँलाई विस्तारमा भन्दै जाउँला साथीहरू, होइन। अब यो युएसआइडी मार्फत दिने सहयोगले त धेरै चाहिँ असर पर्छ, किनभने यो युएसआइडी मार्फत आउने असर भने युएसआइडी मार्फत आउने सहयोग भनेको यो नेपाल हितकै लागि थियो, तर अब यो पनि रोका भइसकेको छ। र विवादित एमसिसी कार्यान्वयन भइसके पछाडि पनि एमसिसी पनि केही समयको लागि 3 महिनाको लागि अहिले ठप्प बनाइदिएको छ ट्रम्प सरकारले। अब साथीहरू यसको निर्णय के हुन्छ, किनभने अब यो अलि सबै यसको कार्यभार अहिलेका हाम्रा ट्विटरका मालिक एलन मस्कलाई दिएको छ भन्ने कुरा आएको छ र कतिपय मिडियाहरूले त भनेका छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूले पनि भन्दैछन् साथीहरू, डोनाल्ड ट्रम्प भनेकै एलन मस्क हो र एलन मस्क भनेकै डोनाल्ड ट्रम्प हो भनेर भनेका छन्। भनेको अहिले अब सायद ट्रम्पको दाहिने राइट ह्यान्ड भनेकै एलन मस्क छन्। अब सायद उनलाई त्यो जिम्मा दिएको छ भन्ने एउटा खबर आइपुगेको छ। अब त्यो एमसिसी मार्फत त्यसको चाहिँ अनुसन्धान गर्ने, त्यसको अध्ययन गर्ने सबै जिम्मा चाहिँ तपाईँको एलन मस्कलाई दिएको छ भन्ने भएको छ। किनभने एलन मस्कले चुनावमा एउटा ट्रम्पलाई धेरै सहयोग गरेका छन्, आर्थिक सहयोग गरेका छन्, भौतिक सहयोग पनि गरेका छन् भन्ने कुराहरू आएको छ र यस कारण उनले जिते पनि र आज त्यसको कार्यवाहक र राइट ह्यान्ड उहाँको निकट विश्वासिलो पात्र एलन मस्क नै बन्न पुगेका छन्। आज यो सबै एलन मस्कको धनाढ्य एलन मस्कको हातमा पुगेको छ। अब यसको एमसिसी र युएसआइडी सहयोग र एमसिसीको अब फैसला कस्तो हुन्छ, भोलि यो नेपालमा आउँछ आउँदैन, हुन्छ हुँदैन, त्यो बाँकीको कुरा भयो, त्यो हेर्दै जाउँला साथीहरू। र अब भन्नै पर्दाखेरि वास्तवमा भन्ने हो भने नेपालले भनिन्छ नि आफ्नो आफ्नो देशमा उब्जाउ गरेर आफ्नै देशमा चाहिँ केही गर्न सक्ने एउटा हैसियत बनाउन सकोस्। किनभने हो कतिपय सहयोग भन्ने कुराहरू सहयोग पाएका सहयोग लिनुपर्छ, अन्तर्राष्ट्रिय सहयोग लिनुपर्छ, अन्तर्राष्ट्रिय सहयोगहरू लिएर एउटा चाहिँ विकास निर्माणका काममा राष्ट्रिय योजनाहरूमा लगाउनुपर्छ, हुन्छ, राम्रो हुन्छ। तर किनभनेदेखि कतिपय देशहरू यो अन्तर्राष्ट्रिय सहयोग मार्फत नै डेभलप भएका छन्। तर एउटा के भन्दा त्यही अन्तर्राष्ट्रिय सहयोग मार्फत आज श्रीलङ्कालाई हेऱ्यो भनेदेखि कि त्यही हालत भएको छ। आज श्रीलङ्का आज कुन हालतमा पुग्यो त्यो पनि तपाईँहरूलाई यथावतै छ साथीहरू। यसकारण अब यस्तै छ साथीहरू, मैले जाने जति बुझे जति कुराहरू तपाईँहरू सामु मैले अवगत गराएँ। यस्तै यस्तै भिडियो हेर्दै जानुहोला। मेरो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला, किनभने तपाईँको एक सब्सक्राइबले गर्दा मलाई पनि यस्तै यस्तै भिडियो बनाउन मनोबल बढ्नेछ। तपाईँहरूको लाइक र सब्सक्राइबको अपेक्षा गर्दछु। आगामी दिनमा फेरि भेटौँला। हस्त, मलाई बिदा दिनुहोस्। नमस्ते।